आज नितान्त एउटा नयाँ कार्यको थालनी भएको उपलक्ष्यमा भनौँ या चाहिँ अब यो नेपाली हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दसैँ तथा दीपावलीको अवसरमा जसरी पत्रकार समाजले शुभकामना आदान प्रदान कार्यक्रमको बिचबाट हामी सोलुखुम्बुबाट काठमाडौँ आएर विभिन्न मिडियासँग सम्बन्धित पत्रकार साथीहरूबिच यो चिनजान गर्ने एउटा अवसर मिल्यो र यो आयोजकलाई यस सन्दर्भमा हार्दिक धन्यवाद र आगामी दिनमा यस्तै कार्यक्रमहरू गर्दै जानुहोस् भन्ने शुभकामना। यसै गरी अब आउँदै गरेको अब बडा दसैँ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब विषयवस्तु आजको विशेष गरी शुभकामना आदान प्रदान सँगसँगै मैले अघि पनि भने हामी विभिन्न सञ्चार मिडियासँग आबद्ध, हामी एउटा भर्खरै भर्खरै चाहिँ अब कसैको 8 वर्ष, कसैको 5 वर्ष, कसैको 15 वर्षको चाहिँ अब समय यो मिडिया क्षेत्रमा सञ्चार जगतमा एउटा स्ट्रगल गरिरहेको, एउटा सफलतातिर चाहिँ अब उन्मुख भइरहेको एउटा युवा जमातको चाहिँ अब एउटा आज भेला जुन भएको छ र यो संस्था जुन उद्देश्य संस्थाको अब यो पत्रकार के अरे काठमाडौँमा आएर सोलुखुम्बुको चाहिँ पत्रकार साथीहरू, विद्यार्थी साथीहरूलाई एउटा एक ठाउँमा आउने र एक आपसमा अनुभव आदान प्रदान एउटा गर्ने, त्यसै गरी चाहिँ अब समग्रमा हामी जुन उद्देश्यमा चाहिँ अब लागिरहेका छौँ, जुन क्षेत्रमा लागिरहेका छौँ, यसमा हामी अब सफल बन्नको लागि चाहिँ अब एउटा यो महत्त्वपूर्ण एउटा प्लेटफर्म हो। यसले चाहिँ अब हामीलाई अगाडि बढ्नको लागि एउटा चाहिँ अब एउटा उत्साह पैदा गर्छ। एउटा समस्या विभिन्न किसिमको आरोह अवरोह हामी चाहिँ अब भोग्दै आइरहेका छौँ। कोही पनि तपाईँ हामी अब सहज रूपमा आजको यो दिनमा यहाँ आइपुगेका छैनौँ। निकै ठुल्ठुलो अब जटिलता, अब चुनौतीसँग, बाह्य आन्तरिक सबै खालको परिस्थितिसँग चाहिँ अब प्रतिस्पर्धा चाहिँ अब गर्दै हामी चाहिँ अब चुनौतीसँग चाहिँ भोग्दै आइरहेका छौँ भन्ने कुरो तपाईँहरूको चाहिँ अब सामान्य चाहिँ अब बायोडाटाको बिचमा आएको अनुभूतिले पनि त्यो देखाउँछ। र यसले चाहिँ अब यो प्लेटफर्म भइसकेपछि अझ हामीलाई चाहिँ अब हाम्रा समस्याहरू जस्तो चाहिँ अब यो एउटा राम्रो पक्ष त के लाग्यो भने आज निम्तो गरेर यो चाहिँ अब अध्यक्षज्यूले चाहिँ अब अस्ति नै भन्नुभएको थियो 2 दिन अगाडि, फेरि अब के के कारण 2 दिन पछाडि सर्यो। यसरी जनप्रतिनिधि र चाहिँ अब मिडियाकर्मी साथीहरूबिच चाहिँ अब भेटघाट गराएर आफ्नो चाहिँ अब विषयवस्तुहरू आदान प्रदान गर्ने, एउटा बुझ्ने बुझाउने, सिक्ने सिकाउने एउटा प्रक्रिया जस्तो पनि भयो अब शुभकामनाको एउटा माध्यमबाट। र यसलाई चाहिँ अब यो सुरुवात गर्नुभयो जो जो साथीहरूले अगुवाई गर्नुभएको छ र आगामी दिनमा यो अब अझ राम्रो ढङ्गबाट चुस्त दुरुस्त र यो प्लेटफर्मले हामीलाई हामी विगतमा चाहिँ अब यो सेक्टरमा आउनुको लागि विभिन्न खालको चाहिँ अब परिस्थिति विभिन्न ढङ्गबाट हामी आयौँ। अघि अब हाम्रो पहिले भन्नुभयो अब यो चाहिँ अब यो पेसामा लाग्छु भनेर आएको होइन, नजानिँदा नजानिँदै यो पेसामा चाहिँ अब यो क्षेत्रमा हामी प्रवेश गऱ्यौँ। अब यो प्रवेश गरिसकेपछि अब यसलाई चाहिँ अब यही क्षेत्रबाटै आफूलाई चाहिँ अब इस्टाब्लिस गर्ने कुराहरू, आफ्नो बौद्धिक चाहिँ अब व्यक्तित्व विकासको कुरादेखि लिएर समाज अब को चाहिँ अब एउटा सामाजिक रूपान्तरणको लागि अथवा चाहिँ अब नेपाल र नेपाली चाहिँ अब जनताको चाहिँ अब यो अहिलेको चाहिँ अब यो शान्ति, अब यो चाहिँ अब विकास समृद्धिको चाहिँ अब जो एउटा अभियान छ, नयाँ नेपाल निर्माण गर्ने जो अभियान छ, अभियानमा हाम्रो पनि चाहिँ अब सहभागिता, हाम्रो पनि उपस्थिति, हाम्रो पनि योगदान, जो कि नेपालको सन्दर्भमा भन्दाखेरि हिजोको दिनमा राजनीतिक परिवर्तनको लागि जुन हिसाबले मिडियाको भूमिका रह्यो, आज प्राप्त भएको उपलब्धिलाई यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरा, यसलाई सफल बनाउने कुरा, यसलाई सङ्घीयतालाई सफल बनाउने कुरामा पनि चाहिँ अब सञ्चार जगतको ठुलो भूमिका र ठुलो योगदान रहनु जरुरी छ। र हामी अब कहिलेकाहीँ अब यो मान्छेले अब भन्ने पनि गरिरहेको छ, अब यो सबै कुरो बिगारो त पत्रकारले बिगारो होइन, पत्रकारलाई चाहिँ अब किनकि अब बाहिर चाहिँ अब उसमा ल्याउने चाहिँ अब दुनियाँमा चाहिँ अब ल्याउने भनेको त चाहिँ अब सञ्चार मिडिया नै हो होइन। हिजोको मिडिया एक खालको थियो, आजको मिडिया धेरै चाहिँ अब डेभलप भइसकेको छ। अब सञ्चार प्रविधिले चाहिँ अब अहिलेको संसारमा के भइरहेछ भन्ने कुरो एकैछिनमा चाहिँ अब हामीले चाहिँ अब हाम्रो कुरा पनि थाहा पाउँछन् अरूले, अरूको कुरा पनि हामीले थाहा पाइरहेका हुन्छौँ। मिडियाको चाहिँ अब गति आज तपाईँको अब नाप्ने हो भने धेरै चाहिँ अब अगाडि छ। त्यसो हुँदाखेरि आजको सन्दर्भमा अब यो हामी तपाईँ हामी भनेको त चाहिँ एकदम एउटा अभ्यास सिक्ने प्रक्रियामै छौँ, अभ्यासकै प्रक्रियामा छौँ होइन।
तिमी लिएर जाऊ, ब्याग लिएर जाऊ, ब्याग भाइको रुममा
8-10 वर्ष 10-15 वर्ष भनेको चाहिँ अब त्यति लामो चाहिँ अब खारिएको अनुभूति होइन।
म आउँदिनँ।
यद्यपि अब कस्तो रहेछ भन्दाखेरि जुन क्षेत्रमा चाहिँ अब हामी लागिरहेछौँ यसैमा निरन्तरता दिइसकेपछि त्यहाँबाट पनि हामीले धेरै चाहिँ अब ज्ञानहरू सिकिरहेको हुन्छ, आर्जन गरिरहेको हुन्छौँ र हामीले त्यसलाई चाहिँ अब सकारात्मक कामको लागि, एउटा सामाजिक कामको लागि चाहिँ हामीले चाहिँ अब प्रयोग गरिरहेका हुन्छौँ हाम्रो ज्ञान, सिप, अनुभवहरूलाई। जस्तो चाहिँ अहिले अब एउटा चुनौती, एउटा किसिमको ब्लेम बाहिरबाट लाग्ने, अब पत्रकार भनेपछि, अब राजनीतिज्ञ भनेपछि, अब प्रशासक भनिसकेपछि, वकिल भनेपछि एउटा किसिमको चाहिँ अब नेगेटिभ एङ्गलबाट हेर्दाखेरि त्यो खालको पनि देखिन्छ होइन। राजनीति गर्नु भनेकै चाहिँ अब त्यो समाज बिगार्नु हो, पत्रकारितामा चाहिँ लाग्नु भनेको खुरापात गर्नु हो होइन। अब पुलिसमा चाहिँ अब जागिर खानु भनेको घुसै खानु हो, अब चाहिँ अब के अरे अब वकिल बन्नु भनेकै चाहिँ अब पीडितलाई चाहिँ अब हराउनु, पीडकको चाहिँ अब पक्षमा बोल्नु भन्ने जस्तो एउटा किसिमको छ नि। तर यसलाई हामीले चाहिँ अब सबै ठाउँमा तपाईँहरूको पनि चुनौती छ, हामी राजनीति गर्ने मान्छेको पनि यति धेरै चुनौती छ कि अब हिजो जे गर्यो उनले ऊ जस्तै चाहिँ अब ठानिदिन्छ हामीलाई। तर हामी नयाँ, नितान्त नयाँ परिवेशमा छौँ, नयाँ एउटा चाहिँ अब कार्यभारमा छौँ, नयाँ एउटा जिम्मेवारीमा छौँ भन्ने कुरा त दुनियाँले बुझ्दैन। त्यसो हुँदाखेरि मैले अब यो अवसरमा के भन्न चाहन्छु भने सम्पूर्ण अब पत्रकार साथीहरू, तपाईँहरू एउटा चाहिँ अब स्ट्रगलको फेसमा छौँ, हुनुहुन्छ, हामी सबै छौँ। हामी राजनीति गर्ने, म पनि धेरै भएको छैन राजनीति गरेर, जम्मा 20 वर्ष भयो होइन, 20बाट 21तिर भर्खर लाग्दैछ होइन। अघि बहिनीले भने जस्तो म पनि नजान्दै चाहिँ लागेको के कुरा चाहिँ थाहा थियो भन्दाखेरि यो समाज, यो शासन प्रणालीले हामी जस्तो चाहिँ अब किसान मजदुरको, हामी जस्तो चाहिँ पीडित होइन, महिलाको नाममा चाहिँ विभेद नपारिएको होइन, आदिवासीको नाममा विभेद नपारिएको होइन, यो जो वर्ग छ, समुदाय छ, त्यो समुदायको चाहिँ अब यो अहिले तत्कालीन स्थितिमा जुन व्यवस्था थियो त्यो व्यवस्थाले चाहिँ अब हल दिन सक्दैन, न्याय दिन सक्दैन होइन। के रोपिएको छ त्यही अनुसारको फलको आशा गर्ने हो। रोप्दाखेरि एउटा वृक्ष रोप्ने, अब के अरे आशा गर्दाखेरि अर्को चाहिँ गरेर त त्यो मनोगत आकाङ्क्षा, मनोगत चाहिँ अब अपेक्षा गरेर त हुँदैन भन्ने एउटा त्यति थियो। त्योभन्दा बाहेकको कुरा चाहिँ के भन्दाखेरि सबै थिएन, जानकारी थिएन, सबै जानिएको थिएन। तर त्यो लाग्दै जाँदाखेरि यो ठिक ठाउँमा आइएछ, ठिक ठाउँमा लागिएछ, ठिक समयमा लागिएछ भन्ने आजको दिनमा चाहिँ त्यो अनुभूति भइरहेछ। र धेरै चुनौतीहरू छन्, सजिलो छैन। आन्तरिक बाह्य चुनौती, धेरै खालका चुनौतीहरू, किनकि यही समाज रहेछ, यो समाजकै प्रतिबिम्ब हो। यो समाजभन्दा अर्कै लोकबाट आएको चाहिँ अब कुनै व्यक्ति पात्र होइन हामी। त्यसो हुँदाखेरि यही समाजसँगै चाहिँ अब जीवन, यही समाजसँगै चाहिँ अब घुलमिल गरेर यसैलाई चाहिँ अब बदल्ने कुरा, यो समाजभन्दा चाहिँ अब बाहिर गएर चाहिँ अब हामीले यो समाजको परिकल्पना गर्न सकिँदैन, परिवर्तनको कल्पना गर्न सकिँदैन। त्यसो हुँदाखेरि तपाईँहरूलाई पनि मैले के भन्न चाहन्छु भने जुन क्षेत्रमा तपाईँहरू लागिरहनु भएको छ होइन, जुन एउटा खोज पत्रकारिता होइन मा तपाईँहरू लागिरहनु भएको छ, अध्ययनको चाहिँ विभिन्न एउटा श्रृङ्खला पार गर्दै अनुभूतिका चाहिँ अब धेरै चाहिँ अब आरोह अवरोहहरूलाई चाहिँ अब चुनौतीका आरोह अवरोहलाई चाहिँ अब पार गर्दै तपाईँहरू आज बिस्तारै चाहिँ एउटा परिपक्व होइन, एज उमेर हेर्दाखेरि पनि भर्खर हामी चाहिँ अब एउटा चाहिँ अब स्ट्रगलकै फेजमा छौँ। त्यसो हुँदा हामी परिपक्व भइसकेका छैनौँ, तर अब हामी बिस्तारै चाहिँ अब परिपक्वतातिर ज्ञान, अनुभव, सिपको आधारमा र हाम्रो योगदानको आधारमा हामी परिपक्व बन्नेतिर चाहिँ अब गइरहेछौँ। र चाहिँ यो यसको चाहिँ अब समग्रमा चाहिँ अब संयोजन अब यो पत्रकार समाजले चाहिँ अब गर्नको लागि चाहिँ अब जुन उद्देश्य बनाएर चाहिँ अब अगाडि बढिरहेको छ, यसमा अब म सोलुखुम्बु जिल्लाको चाहिँ अब एउटा सांसदको हैसियतले तपाईँहरूको यो अभियानमा यो समाजलाई चाहिँ अब अझ राम्रो बनाउनको लागि होइन अब सल्लाह सुझाव दिनेदेखि लिएर अन्य चाहिँ अब सहयोग गर्ने कुराहरूमा म पनि चाहिँ अब आफ्नो ठाउँबाट चाहिँ अब प्रतिबद्ध रहेको छु। र तपाईँहरूले पनि चाहिँ अब मैले अस्ति चाहिँ अब जिल्लामा पनि केही साथीहरूले चाहिँ अब कस्तो छ भन्दाखेरि हाम्रो अब पत्रकारलाई चाहिँ अलिकति चाहिँ अब कडा कुरा गरेको खालको चाहिँ अब साथीले कटाएर लेखिदिन्छन् कि, त्यसो होइन क्या। सकारात्मक होइन। अहिले त के छ भन्दाखेरि नराम्रो राम्रो कुरा लेखियो भने चाहिँ अब यो युट्युबरहरू, यो चाहिँ अब ऊ च्यानलहरू छन्, यो नराम्रो नराम्रो कुरा चाहिँ अब नेगेटिभ नेगेटिभ चाहिँ अब शीर्षक राखेर हुन्थ्यो, कसरी हाइलाइट गर्ने त्यो खालको त्यो छ नि, त्यो चाहिँ अब के भन्छ भाइरल भन्नु चाहियो, त्यो भाइरल हुने खालको चाहिँ अब त्यो चाहिँ अब हामी त्यो लाग्नु हुँदैन। हामी दिगो हिसाबले हामी जो बुझिरहेछौँ होइन। पत्रकारिता त एउटा मर्यादित एउटा चाहिँ अब पेसा हो। यो पत्रकारिता भनेको चाहिँ अब के हो, यसको चाहिँ अब परिभाषा हामीले सुरुमा पढ्दाखेरि के पढेका छौँ, यसको चाहिँ अब पेसागत चाहिँ अब मर्यादा के हो, यसको चाहिँ अनुशासन के हो, यसको चाहिँ अब आचार संहिता के हो, यी सबै कुरालाई ख्यालमा राखेर होइन हामी अगाडि बढ्नुपर्छ। त्यो मतलब त्यसो भन्दाखेरि तपाईँहरूलाई अब हामी पनि चाहिँ फेरि त्यस्तो चाहिँ अब झारे पत्रकारको रूपमा चाहिँ अब अर्थ आयो भन्ने कुरो तपाईँहरूले बिल्कुल नबुझ्नु होला। तपाईँहरू अब यहाँ चाहिँ अब साथीहरूले चाहिँ अब कुरा गर्दाखेरि यो चाहिँ अब न्युजमा, यो चाहिँ अब मिडियामा यति वर्ष काम गरेँ, यहाँबाट यतिको काम गरेँ, यसरी अध्ययन गरिरहेको छु भन्दाखेरि त तपाईँको बहुत खुसी लाग्यो मलाई। त चाहिँ अब तपाईँहरू खालि चाहिँ अब रिपोर्टिङ मात्रै गरिरहनु भएको छैन, तपाईँहरू आफ्नो चाहिँ अब एउटा व्यावसायिक दक्षता हासिल गर्नको लागि त्यो क्षेत्रको तपाईँहरूको गहिरो अध्ययन भइरहेछ, तपाईँहरूले गरिरहनु भएको छ। त्यो कुरामा चाहिँ अब तपाईँहरू लाग्नुपर्छ, जसले चाहिँ अब भोलिको दिनमा सोलु काठमाडौँ के अरे अब पत्रकार समाजले बोल्दाखेरि एउटा किसिमको चाहिँ अब त्यो विविधता नभइकन कुनै पनि घटना प्रसङ्ग विषयमा आफ्नो धारणा आफ्नो आफ्नो किसिमको हुन्छ, त्यसमा चाहिँ अब तर त्यसको निचोड कुरो चाहिँ के हो त, त्यो हामीले चाहिँ त्यसको चाहिँ अब भन्न खोजेको कुरो त्यसको निचोडलाई हेर्ने, बाहिर बोक्रा हेर्दाखेरि त तपाईँको एउटै न्युजलाई चाहिँ अब 50वटा चाहिँ अब मिडियाले 50 खालको चाहिँ अब तपाईँ हेडलाइन दिया हुन्छ, तर अन्तिम निष्कर्ष भनेको त एउटै हुन्छ नि। निष्कर्ष त चाहिँ अब तपाईँको फरक हुँदैन, सत्य त एउटा हुन्छ। त्यसो हुँदा यो अब त्यो खोजी गर्ने र त्यो चाहिँ अब भोलिको दिनमा पत्रकार समाज सोलुखुम्बु काठमाडौँ पत्रकार समाजले बोल्यो रे भन्दाखेरि कम्तीमा सबैले चाहिँ अब होइन यो मिडिया होइन। हिजोको दिनमा हामी म चाहिँ अब जनयुद्धमा चाहिँ अब हुँदाखेरि हामीले नेपालको कुनै पनि न्युजलाई अब हुन त त्यो बेला चाहिँ यस्तो डिजिटल प्रविधि आएकै थिएन, नेपालमा थियो त दुई चारवटा एफएम थियो भने चाहिँ अब रेडियो नेपाल हामीले सुन्ने भनेको म्याक्सिमम् बिबिसीले सुनेको, बिबिसीमा आएको न्युज भनेको लगभग हामीलाई चाहिँ अब 90% एभोभ चाहिँ हामीलाई चाहिँ अब त्यो विश्वास लाग्थ्यो कि यसले ठिक कुरा गर्यो। जब रेडियो नेपाल सुन्नु, तपाईँको चाहिँ अब टेलिभिजन हेऱ्यो, रेडियो नेपाल टेलिभिजन हेर्ने त हाम्रो पहुँचमा कमै कमै हुन्थ्यो, अब सहरी इलाकामा मात्रै खास हुन्थ्यो। हामीले हेर्ने भनेको सुन्ने भनेको रेडियो नेपाल हो। अब पत्रिकाहरूको त्यो बेला चाहिँ अब के सीमित पत्रिकाहरू थिए, कान्तिपुर चाहिँ अब अन्नपूर्ण चाहिँ यही चाहिँ अब नागरिक भनेको नि पछि नै आयो होइन, अनि केही पत्रिकाहरू थिए राष्ट्रिय दैनिकहरू, गोरखापत्रहरू। भनेपछि अब त्यो बेला हामीलाई के लाग्थ्यो भने बिबिसीको चाहिँ अब न्युज भनिसकेपछि अनि इभन अहिले पनि चाहिँ लाग्छ अब उसलाई चाहिँ अब त्यो बिबिसीलाई त्यो आजै दिन्छ चाहिँ अनावश्यक चाहिँ अब प्रचारबाजी गरेर ऊ आफू आजै के अरे इस्टाब्लिस हुनु छैन कि ऊ चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ अब एउटा चाहिँ एजेन्सी हो होइन, सञ्चार एजेन्सी, ऊ चाहिँ अब आफैमा इस्टाब्लिस छ। अनि त्यसो हुँदाखेरि उसलाई चाहिँ अब त्यस्तो चाहिँ अब त्यो जातिविधि त्यो चाहिँ अब प्रोपोगान्डा मचाउने खालको चाहिँ अब उसलाई जरुरी छैन। भए नेपालमा त यस्तो थियो तपाईँको त्यो बेला, तर अहिले चाहिँ के भन्दाखेरि अब यति धेरै चाहिँ अब न्युज अब ऊहरू छन्, के अरे अब सञ्चार चाहिँ अब मिडियाहरू, अनलाइन खबर, युट्युबदेखि लिएर चाहिँ अब यो फेसबुकको त कुरै नगरौँ। यो फेसबुक भन्ने त चाहिँ अब मलाई मन नपर्ने चाहिँ एउटा चाहिँ अब ऊ हो होइन। यसले के गरेको छ भन्दा यसो मिसयुज यति धेरै भएको छ कि म मेरो विचारमा चाहिँ अब 90% एबभ चाहिँ अब मिसयुज हो यो। यसले राम्रो गरेको, यसले गर्दाखेरि चाहिँ अब सकारात्मक छाप छोडेको यहाँ त्यहाँ भन्ने कुरो चाहिँ मैले देख्दिनँ होइन। त्यही फेसबुकको कारणले गर्दाखेरि चाहिँ अब घर परिवार बिग्रिने अनि मान्छे चाहिँ अब एउटा विकृति चाहिँ अब फैलाउने काम गरिरहेछ। त्यसो हुँदाखेरि अब विशेष अनलाइन खबरहरूको पनि अहिले चाहिँ अब त्यो युट्युब के अरे उतिरै गइरहेछ जस्तो जस्तो चाहिँ अब भइरहेछ। यस्ता चिजहरूबाट हामी अब सचेत हुनुपर्छ र हाम्रो आफ्नो वेटलाई चाहिँ अब बेलैदेखि चाहिँ अब आफैले चाहिँ अब काम गर्दै गयौँ भने अब निरन्तरताको चाहिँ अब एउटा प्रयासमा एक दिन तपाईँ हामी अब तपाईँहरू चाहिँ अब जो जो जुन क्षेत्रमा हुनुहुन्छ तपाईँहरू एउटा ख्यातिप्राप्त एउटा चाहिँ अब विद्वान एउटा चाहिँ अब पत्रकार, विद्वान एउटा चाहिँ अब सञ्चारकर्मी, एउटा विद्वान एउटा चाहिँ अब कहलिनको लागि अब त्यो योग्य पात्रहरू हो तपाईँहरू। अहिले नै चाहिँ अब यो पढाइकै दौरानमा हामीले के पढ्छौँ र के चाहिँ अभ्यास गर्छौँ भन्ने कुराले भोलिको दिनको चाहिँ अब हाम्रो चाहिँ अब भविष्य, हाम्रो चाहिँ अब योग्यता, हाम्रो चाहिँ अब हैसियत, हाम्रो व्यक्तित्व चाहिँ अब झल्काउने गर्छ भन्ने लाग्छ। म अहिले धेरै समय पनि लिएँ, म अलिक हतारको कारणले गर्दा पहिले अगाडि नै बोलेँ, त्यसमा माफी चाहन्छु। अलिकति मेरो चाहिँ 9 बजी पुग्नुपर्ने। र समग्रमा सम्पूर्ण चाहिँ अब पत्रकार साथीहरूलाई तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ एउटा उत्साहका साथ, आत्मबलका साथ निर्धक्क भएर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू चाहिँ जुन हतियार लिएर हिँड्नु भएको छ नि, त्यो हतियार आजको दिनमा वर्ल्डमा कसैले नसक्ने हतियार हो त्यो चाहिँ। अब आज के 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 आणविक शक्ति राष्ट्रले यो गर्यो त्यो गर्यो अरू विभिन्नतिर चाहिँ लागिरहेको छन्। तपाईँहरूले उठाएको हतियार भनेको यो समाजलाई क्षणभरमै समाप्त गर्न पनि सक्छ। यो समाजलाई चाहिँ बिग्रेको समाजलाई, बिग्रिन खोज्ने समाजलाई बदल्ने चाहिँ अब यो हतियार हो। तपाईँहरूको चाहिँ अब यो हतियारलाई चाहिँ अब ठिक ठाउँमा ठिक निशानामा प्रयोग गरियो भने यो धेरै ठुलो चाहिँ अब हुन्छ। तर चाहिँ अब यसलाई चाहिँ अलिकति मात्रै चाहिँ मिसयुज भयो भने मान्छे चाहिँ अब लोग्ने सस्ने छुट्ने, गाउँ टोल भाँडिने, यो चाहिँ अब सामाजिक रूपमा चाहिँ अब एउटा किसिमको चाहिँ अब विशृङ्खलता चाहिँ अब आउने यो होइन। किनकि यो हतियार यो हिजो चाहिँ अब डट पेन मात्रै भन्ने थियो पत्रकार, आज त क्यामेरा अनिवार्य छ होइन। क्यामेरा बेगरको चाहिँ पत्रकारिता आजको चाहिँ सम्भव छैन। हिजो श्रव्य थियो, त्यसपछि अब के लेख्ने थियो भने आज त दृश्य सहितको चाहिँ श्रव्य दृश्य एकैचोटि भएन भने कुनै पनि चाहिँ अब मिडिया चल्ने स्थिति अब बिस्तारै चाहिँ अब त्यो पेपरलेस भन्छ यतापट्टि, त्यो पेपर पढ्ने भन्ने कुरा चाहिँ अब यो डिजिटलाइजको चाहिँ अब जमानाले गर्दाखेरि सम्भवतः चाहिँ अब धेरै खुम्चिँदै गरेको चाहिँ अब कान्तिपुरको चाहिँ अब कति हजार पहिला निस्किन्थ्यो, अहिले चाहिँ अब घट्दै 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 भोलि कुनै दिन चाहिँ विज्ञापन छाप्ने चाहिँ अब त्यो चाहिँ अब सरकारले चाहिँ अब राष्ट्रिय दैनिकमा चाहिँ विज्ञापन छाप्ने बोलपत्र चाहिँ भन्ने चाहिँ त्यसैको लागि मात्रै काम होला जस्तो छ। यो चाहिँ अब मान्छे अब त्यो आफ्नो न्युजको लागि अरू कुनै के को लागि चाहिँ अब त्यो हेरिरहँदैन। भनेपछि समाजको मतलब चाहिँ अब ट्रेन्ड चाहिँ अब समाजको चाहिँ अब प्रविधिले चाहिँ अब यतातिर लगिरहेछ भने त्यो ट्रेनतिर हामी चाहिँ अब हेलिँदैछौँ, जाँदैछौँ। तर चाहिँ मैले अब यति भन्दै शुभकामना, अन्तमा चाहिँ अब म बिदा पनि मान्छु।
दसैँ तथा उँभौली र छठ सबै पर्वहरूको पुनः तपाईँहरूलाई शुभकामना दिँदै यो एउटा यत्र विज्ञ र यो जिल्लामा क्रियाशील र दक्ष सबै पत्रकारहरू एक ठाउँ राखेर जुन कार्यक्रम आयोजना गरेर दुई शब्द राख्ने मौका दिनुभएको छ, त्यसको लागि सोलुखुम्बु काठमाडौँ पत्रकार समाजलाई धन्यवाद दिँदै म अलिकति छोटो तर भन्नै पर्ने कुरा भन्ने म प्रयास गर्दछु। सोलुखुम्बु र पत्रकार यो विषयमा अलिकति चर्चा गर्न मलाई उपयुक्त लाग्छ होला। सोलुखुम्बुको राणाकालमा पत्रकार के भए त्यति डाटा आएको छैन। राणा शासन ढाल्ने बेलामा सोलुखुम्बु जिल्लामा रहेका सोलुखुम्बुका वासीले के गरे भन्ने छैन, तर तिनवटा कालखण्ड पञ्चायत, त्यसपछि पञ्चायत शासन ढाल्ने र त्यस पछाडि बहुदल र गणतन्त्रसम्म आउँदाका केही चिजहरूको मैले फेरि छोटोमा राख्ने प्रयास गर्छु। सोलुखुम्बुमा पत्रकारिता पढेर आएका भन्दा पनि राजनीतिक उद्देश्यले समाज परिवर्तन गर्छु भनेर हिँडेका अगुवाहरू सम्झिनु पर्दा मैले अग्रज पुरुषोत्तम बस्नेत, अनारसिंह कार्की, पद्मसिंह कार्की लगायत पछि खोटाङ जिल्लामा गए अच्युतरमण अधिकारी र ओखलढुङ्गाका प्रेमनारायण प्रेमी, त्यो सोलु ओखलढुङ्गा एउटै थियो, लाई सम्झिन पुग्छु। उहाँहरूको इतिहास हाम्रो जिल्लाको गौरव गर्ने राष्ट्रिय नेताहरूको, राष्ट्रिय पत्रकार नेताहरूको भन्दा कम थिएन। तर मोसफलमा जन्मिएका, मोसफलमा रहेका कारणले गर्दा जुन रूपले चर्चा पाउनुपर्ने नपाएको र बिस्तारै बिर्सिएको मलाई अनुभूति हुन्छ। सोलुखुम्बु पुरुषोत्तम बस्नेत अहिले पनि राष्ट्रिय उसमै पनि छ, अहिले त केही किताबहरू आइरहेको छ, अनारसिंहको पनि आइन्छ। विचारमा हाम्रो मतभेद होला, उहाँहरूसँग हामी कति कुरामा सहमत असहमत होला, तर उहाँहरूले यो समाज परिवर्तन गर्नलाई पत्रकारको रूपमा खेलेको भूमिकालाई हामी बिर्सिनु हुँदैन। त्यही कालखण्डमा सोलुखुम्बुमा निस्केका पत्रिकाहरूको कुरा गर्दा म आफू पनि बन्न चाहेको पत्रकार बन्न नसकेको र म अर्को क्षेत्रमा गएको म आफू हुन्छ। म आफै पनि विद्योदय मावि भोजपुर पढ्दा 6 क्लास पढ्दाखेरि पङ्क्षी पत्रिकाको म प्रधान सम्पादक भएर काम गरेको थिएँ। त्यो बेलाको त्यति सालको कुरा हो। त्यसमा सोलुखुम्बु आएँ। सोलुखुम्बु पढ्नु मेरो बुवा सर्भिस भएको नाताले बाबुजा सरुवा हुन्थ्यो, ती पढ्न जानु पर्थ्यो। 34 सालमा आएर मेरो सामाजिक जीवन यङ स्टार क्लब खोलेर यङ स्टार क्लबबाट सुरुवात भयो। र मलाई लाग्छ 43 सालमा, त्योभन्दा अगाडि अलिकति म कथा, जजा माविले एउटा दुधकुण्ड भन्ने पत्रिका निस्किन्थ्यो, स्कुलको नाममा एउटा पत्रिका त्यो थाहा छ, नेलेले ज्योति भन्ने पत्रिका निकाल्थ्यो। र त्योभन्दा अलिक अगाडि आनन्द दामी सर, कुमार सिंह कार्कीहरू भन्नेले सगरमाथा अञ्चल समाज विद्यार्थीबाट सगरमाथा भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। यिनै पत्रिकाहरू हुन् मैले थाहा पाएसम्म। र 43 सालमा हामीले एउटा नौला तारा भनेर यङस्टार क्लब पत्रिका निकाल्दाखेरि हामी जिल्ला निकाला र पत्रिका प्रतिबन्ध भएको थियो, जसको प्रधान सम्पादक र व्यवस्थापक म आफै थिएँ। भलै त्यो यङस्टार क्लबकै होस्, त्यसको एउटा आर्टिकल हामीले जनजाति सम्बन्धी सीताराम तामाङको लेख छापे बापत र केही कुरा बापत हामीलाई पत्रिका सोलुखुम्बुमा प्रतिबन्ध लगाइएको थियो। माने हामीले यो समाज परिवर्तनको हिसाबमा उठाइने मुद्दाहरू पढेर लेखेर भन्दा नि देखेका कुराहरूलाई यो कुना त्यो कुनाबाट हामीले गरेका थियौँ कि अब त्यो कुरा गरेर त्यसको ब्याज त्यही अनुसार यो समाचार चल्दैन। अब वर्तमान अवस्था के हो त? अहिलेका पत्रकारले भोग्ने कुरा भन्दा पनि भएका कुरा, अप्ठ्यारो कुरा यी विषयमा तपाईँ लागेको हुँदा यतातिर म गइनँ। तर हामीले खोजेको के त? हामी सोलुवासीको जनप्रतिनिधि हुँदै गर्दा यो बिचमा म सोलु गएको थिएँ, त्यहाँ पनि मैले इन्जिनियरहरूको भेला गराएँ, वनसम्म काम गर्ने मान्छेको भेला गराएँ, डक्टरहरूको भेलाको प्रयास गरेको थिएँ भने पत्रकारहरूको बारेमा भेला गर्नुपर्छ है भनेर केही व्यक्तिगत रूपमा पत्रकार साथीहरूसँग कुराकानी गरिरहेको थिएँ, यहाँहरूले गरिदिनु भयो। त्यो किन त? हामी असफल हुनेको पीडा, चाहे राजनेता होस्, चाहे पार्टीका कार्यकर्ता हुन्, चाहे समाजसेवी हुन्, पर्यटन, सबै मान्छेहरूको एउटै पीडा के भने म सफल भएको हुँदा जुन हिसाबले हाम्रो कुराहरू पाउने आइरहेका छैन। मलाई लाग्छ सोलुखुम्बु जिल्लाको हामीले जिम्मा लिँदै गर्दा हिजोको अवस्थामा अहिलेसम्म पनि आधिकारिक हाम्रो अवस्था के हो त भन्दाखेरि हाम्रा विकासका मापनहरू कहाँ छन्? शिक्षामा हामी कहाँ छौँ? पर्यटनमा हामी कहाँ छौँ? बाटाका विकासका हाम्रा मापन कहाँ छन्? माने सबै चिजको मापनहरूको डाटा हामीसँग अझै पनि छैन। व्यक्तिगत रूपमा अध्ययन गरेर थाहा छ पत्रकारहरूले हाम्रो अवस्था यो है भनेर त्यो आवाज चाहिँ हाम्रो सदनमा उठाउँदाखेरि राज्यमा लाँदाखेरि चाहिँ हाम्रो विकासमा फड्को मार्न सजिलो हुन्छ। तपाईँले त्यो डाटाको आधारमा हामीले बजेट छुट्याउनु पऱ्यो भन्न पाउँछौँ नि। तपाईँले छुट्याएको चिजमा हामीले पर्यटनमा हाम्रो सरकारी लगानी कति भयो त्यहाँ हामी बोल्न पाउँछौँ नि। तपाईँहरूले उठाइदिएको त्यो डाटाको आधारमा हामी भन्न सक्छौँ कि हाम्रा यी क्षेत्र यति पछि परेको हुँदा यसलाई माथि उठाउँदा चाहिँ यो ठाउँमा प्राथमिकता दियो। त्यो प्राथमिकताको आधार तोक्ने कुरा के हो भन्ने कुरामा हामी आफू पनि धेरै नआउने र पत्रकारहरूले पनि त्यो खालको सहयोग ठुलो तपाईँहरू ठुल्ठुलो बिग हाउसमा ठुल्ठुलो रिसर्च गरिरहनु भएको हुनाले त्यो चिजको कुरा आयो भने त्यो चाहिँ हाम्रो जिल्लावासीको लागि ठुलो योगदान हुन्छ। हाम्रो जिल्लाका विकासका क्रमहरूमा यो कुरो आएको छ। विकास भनेको के हो त? कि विकास भनेको चाहिँ पूर्वाधार बाटोहरू मात्रै हो त? त्यो म मान्दिनँ। त्यो पूर्वाधार चाहिँ आवश्यक हो। त्यो पूर्वाधारले हामी के गर्नलाई चाहिँ त्यो बाटोहरू बनाउँदैछौँ भन्ने कुराको चाहिँ सूचित गर्ने कुरा पनि त आउँछ। जस्तै त्यो बाटोबाट बिरामीलाई सहजमा हस्पिटल ल्याउन सजिलो होला, किसानले उत्पादन गरेको सामग्रीहरू बजारमा ल्याउन सजिलो होला, त पर्यटन लान सजिलो होला। भने यो पूर्वाधार बनाउने गर्ने क्रममा हामी 25-30 वर्ष पछाडि परिरहेका जुन हामी सोलुवासी छौँ त्यसका लागि चाहिने पूर्वाधारको जुन कुरै गर्दा हाम्रा चाहिँ चेतनाका कुरा आए, हामीले समृद्धिको कुरा गर्छौँ। विकास र समृद्धिको कुरा गर्दाखेरि कसरी खाने, कसरी बोल्ने, कसरी हिँड्ने, यी सबै एकअर्कामा रिलेटेड छन्। त्यसैले हामीले विकास मात्रै खोजेका होइन, समृद्धि खोजेका हौँ। समृद्धि भनेको जीवनस्तर उठाउने सारा कुरा पत्रकारको भूमिका ठुलो हुन्छ, जसले आधारभूत रूपमा हाम्रा रहेका हिजोका दिनहरूमा रहेका मापन र अहिले हामी आइसकेपछि मापनको तुलना गर्न सजिलो होस्। हामीले हाम्रो अहिले जुन हाम्रो नेतृत्वले जिम्मा लिँदै गर्दा वडादेखि केन्द्रसँग जिम्मा लिँदै गर्दा अवस्था र अब जब हामीले जिम्मा लिइसकेको अवस्थामा के हो र हामीले गर्नुपर्ने कुरा के हुन्, हामीले छुट्याउने कुरा के हुन् र अब 20 वर्ष 25 वर्ष हाम्रा योजना कस्ता हुन सक्छन्, के कुरा पर्यटनमा हामीले कुन मुद्दा कुन लाने, यातायातमा कहाँ लाने, बिजुलीमा कहाँ लाने भन्ने कुरो एउटा मापन योजना बनाउनु तपाईँको ठुलो भूमिका हुनेछ। त्यो भूमिका आधारमा त्यो पनि हामी खोजेका छौँ। त्यसले गर्दा सम्पूर्ण पेसागत सङ्गठनहरूको भेलाले हामीलाई एउटा दियोस्, एउटा हामीलाई केही मेमोरेन्डम कुनै यस्तो मुद्दा उठाइदियोस्, त्यो मुद्दाले चाहिँ हामी सदन आवश्यक पऱ्यो भने तपाईँहरूसँग सडकमा पनि आउन सकियोस्। किनभने हामीले अधिकारको कुरा गरिरहेको छौँ। हामी चाहिँ के हामीले अधिकारको कुरा पाएको छौँ। अहिले विकासको कुरा अधिकारको कुरा पनि त ठुलो बाँकी छ नि। यो एउटा संविधान आयो, सारा चिज भयो, यतिले हामीलाई सन्तुष्ट छैन। तर के अधिकारको मुद्दाहरूमा हाम्रा भौगोलिक विगतका पाउने अधिकारको विषयमा त कुरा उठाउनुपर्छ। हामीले सदनमा भनेका छौँ, बाटोमा भनिरहेका छौँ कि विकासको सन्दर्भ विकास गर्नलाई जनमत जनसङ्ख्याको आधार मात्र होइन, भौगोलिक विगतता भौगोलिकलाई पनि एउटा मापन बनाउनुपर्छ र त्यसको आधारमा बजेट छुट्नुपर्छ भनिरहेका छौँ। किनभने यदि भौगोलिक मापनको आधारमा बजेट छुट्दैन भने त्यो असमान सधैँ रहिरहन्छ। त्यो असमानता मेट्नको लागि भौगोलिक प्लस जनसङ्ख्या सँगसँगै लगियो भने मात्रै त्यसले एउटा विकास गर्छ र हाम्रो जिल्लाको चाहिँ विकास हुन्छ, होइन भने हामी सधैँ पछौटो हुन्छौँ। यो कुरामा पनि तपाईँहरू र हामी छलफल गरौँ। र मैले अरू उठाउनु पर्ने कुराहरू अब पत्रकार मित्रहरूलाई गर्नुपर्ने सहयोग, आन्दोलन म आफै भएको विषयमा गर्ने कुराहरू, विकासको कुराहरूमा मेरा आफ्ना सहयोग हिजो पनि थियो, आज पनि हुन्छ, भोलि पनि रहनेछौँ। अधिकारको लडाइँ र पेसागत सुरक्षा मर्यादाको कुराको बारेमा मैले गर्नुपर्ने भूमिका, त्यसमा तपाईँ सहकार्य गरेर सहयोग गर्नेछु र यो समय छोटो भएकोले खालि म विषयवस्तु उठान मात्रै गरे हौँ, बसेर अन्तर्क्रिया गरौँ र तपाईँहरूको भूमिका जुन राज्य चौथो अङ्ग मानेको छ, यो साँच्चै नै चौथो अङ्ग, यसको भविष्य जबसम्म संसार पृथ्वी हुन्छ तबसम्म पत्रकारको भूमिका रहन्छ। यसमा रोल फेरिएला, तरिका फेरिएला भन्दै तपाईँहरूसँग सहकार्य गर्ने विश्वास साथ प्रतिबद्ध जनाउँदै बिदा हुन्छु। धन्यवाद।
आदान प्रदान जुन तपाईँको चाहिँ धन्यवाद शुभकामना आदान प्रदान भनेर जोड्दै गर्दा र म साथी पत्रकार साथीहरूसँग बिचमा उभिँदै गर्दा म दुई चारवटा विषय म अरू पनि जोड्छु। त्यो जोड्नको लागि म अनुमति चाहन्छु अध्यक्षज्यूबाट। अब विभिन्न पार्टीबाट साथीहरूले जिल्लाबाट यो शुभकामनाको लागि आइदिनुहोस् है भनेर मलाई थुप्रै ठाउँमा भन्नुभएको थियो। मैले समय मिलाउन सकिनँ र सायद यो पहिलो कार्यक्रम होला, म आज उहाँले भन्नुभएको थियो, म आएँ। अब यो वर्षै पछि शुभकामना कार्यक्रम भनिन्छ, दसैँ तिहारको टाइममा राखिन्छ, भेला गरिन्छ अनि जमघट ठुलो गरिन्छ, चाहिँ हजारौँ घन्टा खेर गएको हुन्छ। त्यसको लागि कसैले क्यालकुलेसन गर्दैन, भाषण गर्नेले भाषण गरिरहन्छ, तपाईँ हामी सुनिरहन्छौँ, ताली बजाइदिइरहन्छौँ। तपाईँको चाहिँ यो प्रक्रिया हो, हेर्नुहोस्, यो 20औं वर्षको प्रक्रिया हो र तपाईँ हाम्रो विडम्बना पनि हो। हामी यो राज्यको नागरिक भएको हैसियतले हाम्रो यहाँ प्रदेश सभासद हुनुहुन्छ, म दाइलाई चाहिँ पनि सुनाउन चाहन्छु, यो अनप्रोडक्टिभ, यो प्रोडक्टिभ काम होइन, यसमा हामीले समय खर्च नगरौँ भन्ने मेरो भित्री मनसाय हो र मैले यसलाई जोड्न चाहेँ। हामीले छोटो गरौँ, मिठो गरौँ। मैले प्रकाशजीलाई भनेको थिएँ बेलुका गरौँ कि दाइ भन्नुभएको थियो, मैले बिहान गरौँ, 2 घन्टा चाहिँ टाइम राखेर गरौँ, तर चाँडो गरौँ है पनि भनेको थिएँ मैले उहाँलाई। मैले जोड्दै गर्दा तपाईँहरू राज्यको चौथो अङ्ग, राज्यले कसरी एड्रेस गरेको छ तपाईँहरूलाई, तपाईँ हामीलाई कहाँ राखेको छ, हामी एउटा चाहिँ व्यवसायीको हैसियतले राज्यले कसरी हामीलाई चाहिँ राखेको छ भन्ने कुराहरू तपाईँ हामीलाई बुझ्न त्यति गाह्रो छैन। तर हामीले जुन अधिकार राज्यबाट पाउनुपर्छ त्यो अधिकार तपाईँ हामीले पाएका छैनौँ। यो त्यस्तो तपाईँ हामीले धेरै सोच्नु दिमाग लाउनु पर्दैन, जति पाउनु पर्थ्यो। जस्तो अघि हाम्रो चाहिँ प्रदेश सभा, हाम्रो चाहिँ प्रतिनिधि सभाको चाहिँ सुरवीर सरले भनिसक्नुभयो, अब राम्रो कुरो लेख्दा पनि पत्रकार चाहिँ अब्जसै खाने, नराम्रो लेख्दा पनि अब्जसै खाने। तपाईँको चाहिँ भएको कुरा नलेखे ए यो त फलानाको पत्रकार रहेछ, उसले उसको लेखो भन्ने। अब लेख्दा पनि तपाईँको जस छैन, नलेख्दा पनि जस छैन। तपाईँ हाम्रो अहिलेको धरातल त्यो हो। हेर्नुहोस्, अब एउटा बोरामा दुई चारजना आलु पुग्यो भन्दैमा बोरै लगेर फाल्ने कुरो त हुन्न। हेर्नुहोस्, होला कुनै पत्रकार साथीहरू त्यस्तो खालको एउटा चाहिँ तल्लो लेभलको चाहिँ काम गर्नुहुन्छ होला, तर त्यसैको आधारमा सबैलाई ब्लेम लाउने जुन एउटा राज्यको अहिलेको चाहिँ राज्यले काम गरिरहेको छ त्यो राम्रो काम होइन। त्यसका लागि तपाईँ हामी सबै मिलेर चिर्न आवश्यक छ। मैले एउटा कुरो यो जोडेँ। अब मैले दोस्रो कुरो के छ भने तपाईँ हामीले कहाँ ध्यान दिनुपर्छ भन्नुहुन्छ भने मेरो आफ्नो पर्यटन क्षेत्रको अनुभवलाई मैले सेयर गर्दाखेरि क्वालिटी जर्नलिजम जुन आवश्यक छ, हेर्नुहोस्, जुन एउटा क्वालिटी पत्रकारिता तपाईँ हाम्रो आवश्यक छ। किनभने तपाईँको चाहिँ के हुन्छ भने मैले आजकलको न्युजहरू पढ्दा मैले के गर्छु भने जिस्ट के हो तैँले लेख्न खोजेको भनेर पढ्छु, म 3 पाना पढ्ने मसँग टाइम छैन, न कि तपाईँहरूसँग टाइम छैन होला। सुरुमा लेखेको हुन्छ तपाईँको दुईवटा प्याराग्राफ चाहिँ तपाईँको चाहिँ कसले के गर्यो, कसले के गर्यो, कहाँ लग्यो, र त्यो जिस्टमा अन्तिममा लगेर चाहिँ त्यो जुन लेख्नुपर्ने न्युज अन्तिममा लेखेको हुन्छ त्यो अहिलेको टाइम अनुकूल छैन। तपाईँ हामीले जुन कुरो लेख्नुपर्ने हो त्यो तपाईँको चाहिँ त्यसलाई मिलाएर लेख्ने, छोटोमा मिठोमा लेख्ने, न कि मान्छेको त्यस्तो धेरै समय पढेर खर्च गर्ने टाइम छैन। यसलाई चेन्ज गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। यो मेरो निजी मैले विचार तपाईँहरूसँग सेयर गरेँ। अब अर्को विषयमा प्रवेश गर्छु म, जुन सोलुखुम्बु काठमाडौँ पत्रकार समाजले एउटा फन्डको व्यवस्था गर्छु भनेर गर्नुपर्छ, हामी चाहिँ जोडिनुपर्छ भनेर भन्दै गर्दाखेरि यो एकदम राम्रो चाहिँ तपाईँको चाहिँ यो जुन यो अवसर जस्तो पनि हो तपाईँ हामीलाई। यसमा तपाईँ हामी जोडिँदै गर्दा कति साथीहरूलाई चाहिँ आफ्ना घरका समस्या, आफन्तका समस्या, गाउँको समस्या, तपाईँ हामी रात दिन सुत्न नसक्ने अवस्थाहरू छन् होला, फोन आइरहन्छ होला, बारम्बार गाह्रो होला, हस्पिटल गएर भर्ना भएको साथीहरूलाई सहयोग गर्न नसकेको अवस्था हुनसक्छ, तपाईँ हामी नै कुनै अवस्थामा चाहिँ गुज्रिरहेको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा एउटा यो समाजले फोनको व्यवस्था गरेर तपाईँको चाहिँ त्यो लेभलबाट सरसहयोग गर्ने एउटा चाहिँ माध्यम बन्न सक्छ। त्यो सँगसँगै तपाईँ हामी चाहिँ एउटा चाहिँ के छ भने सोलुखुम्बु जिल्ला भरिको हाम्रो पत्रकारितामा जो जो साथीहरू आबद्ध हुनुहुन्छ त्यो साथीहरूलाई चाहिँ एउटा ट्रेनिङको व्यवस्था, जस्तो मान्नु एउटा चाहिँ स्किल राइटिङ, जति मान्छेहरूलाई चाहिँ जति इच्छा छ त्यति तपाईँको चाहिँ लेख्न नसक्ने हुनुहुन्छ होला, या लेख्न सक्ने भए पनि आउने साथीभाइहरू पनि तयारी हो, पत्रकारिता त राम्रो पेसा रहेछ, तर अरू पहिलाकै साथीहरूले चाहिँ राम्रो काम पाइरहेको छैन, हामी कसरी लाग्ने, कहाँबाट जाने भन्ने यी विषयहरू छन् भने यसका लागि तालिम मुख्य अहिलेको आवश्यकता भनेको तपाईँ हामी एउटा स्किल जर्नलिजम जुन एउटा चाहिँ क्वालिटी पत्रकारिता गर्न सकिँदैन भनेदेखि तपाईँ हामीले बिक्न सकिँदैन र टिक्न पनि सकिँदैन। 2 वर्ष पत्रकारिता गरेर अरब जानुपर्छ भने बरु नगर्दा राम्रो। तपाईँ हामीले एउटा पत्रकारिता पेसामा लागिसकेपछि त्यो पेसालाई तपाईँको चाहिँ हामीले आजीवन त्यो बनाउन सकौँ। म पत्रकार हुँ भन्ने तपाईँ चाहिँ 10 to 5 चाहिँ अर्को कतै गएर चाहिँ काम गर्ने जागिर खाने पर्ने माध्यम भयो भने त्यो पत्रकार भनिराख्नु तपाईँहरूले त्यसलाई घिचाइराख्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यो भएकाले के छ भने त्यसलाई चाहिँ हामीले चाहिँ एउटा गुणस्तरीय पत्रकारिताको लागि तयार गर्नको लागि यो समाजले खेल्न सक्ने भूमिका चाहिँ तालिमको व्यवस्था गर्न सक्छ, फोटोग्राफीको लागि तालिम दिन सक्छ, विभिन्न ठाउँ ठाउँमा नयाँ नयाँ कुराहरूलाई बाहिरको जुन विदेशी पत्रकारहरू ल्याएर चाहिँ तपाईँको कार्यक्रम गर्न सक्छ, तपाईँहरूलाई विदेशको मिडियाहरूसँग जोड दिन सक्छ। त्यो भयो भनेदेखि हामीसँग दोस्रो पुस्ता तेस्रो पुस्ता पनि पत्रकारितामा चाहिँ तपाईँको चाहिँ निराश हुँदैन, हामीले जोड्न सक्छौँ। यदि त्यस्तो गराउन हामीले सकेनौँ भनेदेखि तपाईँ हामी जति छौँ सायद अर्को वर्ष तपाईँ हामी घटेर अलिकति कम हुन सकौँला, तपाईँ हामी चाहिँ अर्कोतिर डाइभर्ट हुन सकौँला। किनभनेदेखि तपाईँ हाम्रो जिन्दगी छ, किन जिन्दगी अहिले पो तपाईँहरू कति सिङ्गल हुनुहुन्छ होला, कति पारिवारिक हुनुहुन्छ होला, भोलि तपाईँको चाहिँ एउटा व्यवहारिक रूपले तपाईँहरूले तान्दै जाँदाखेरि नसक्ने अवस्था हुन्छ। त्यसको लागि जुन सोलुखुम्बु काठमाडौँ पत्रकार समाजले यस्तो खालको भूमिका निर्वाह गरेर चाहिँ तपाईँको चाहिँ सस्टेनेबल जर्नलिजमको लागि आवश्यक भूमिका के हुनसक्छ त्यो छलफल गरेर तपाईँहरूले टुङ्गो लाउनुहोस्। र यो तपाईँहरूले आधिकारिक रूपमा दर्ता गर्नुभएको हो, यदि त्यो सम्पूर्ण कुराहरू तयारी हुनुहुन्छ र तपाईँहरूको टिम बनिसकेको छ भनेदेखि म एज अ पर्यटन व्यवसायीको हैसियतले तपाईँहरूलाई चाहिँ आर्थिक, नैतिक, भौतिक के सहयोग गर्नुपर्छ तपाईँहरूलाई म त्यसको लागि ठुलो अचम्म रकम होइन, यो चाहिँ तपाईँको चाहिँ थोरै साथीहरू मिलेर तपाईँको चाहिँ थोपा थोपा गरेर जम्मा गर्ने चिज हो, प्रोजेक्ट बेसमा काम गर्ने चिज हो। र त्यसका लागि म तपाईँहरूलाई चाहिँ यो कार्यक्रमको लागि र यो स्टार्टिङको लागि तपाईँहरूलाई मैले चाहिँ 50,000 रुपियाँ म यो समाजको लागि म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। तपाईँहरूले यसबाट सुरु गर्नुहोस्। तपाईँहरू यहाँ माझमा हुँदै गर्दा के हुन्छ भने फेरि हामीले यो कार्यक्रम आगो अझै बृहत रूपमा गर्न सकियोस्, फेरि तपाईँ हामी चाहिँ घटेर 10 जना एउटा सानो टेबलमा मात्रै बस्ने अवस्था नहोस्। अब हाम्रो प्रकाशजी हुनुहुन्छ, बडो जुझारु हुनुहुन्छ, बडो मेहनती हुनुहुन्छ। म धेरै साथीहरूको अनुहार त देखिरहेको हुन्छु। जस्तो पिटीजीसँग हामी लामो यो 20 वर्ष पहिला हामी सँगै ट्रेकिङ पनि गरेका थियौँ। हामी जस्तो थुप्रै साथीहरू हामीसँग नजिकै छौँ हामी, तर पनि के छ भने चाहेर पनि तपाईँ हामी एकदमै भित्र छिरेर गफ गर्न पाएको छैनौँ। मसँग भएको चिजहरू तपाईँहरूलाई मैले बा सहयोग गर्न सक्थेँ कि या तपाईँहरूसँग भएको चिज मलाई काम लाग्थ्यो कि, यी विषयहरूमा पनि गहन रूपमा छलफल गरौँला। तर यो के हुनुहुन्छ भने काहीँ न काहीँबाट सुरु गर्नुपर्ने भएकोले मैले तपाईँहरूलाई 50,000 रुपियाँ जुन बोलेँ त्यो तपाईँहरूले चाहिँ आधिकारिक रूपमा नियमसङ्गत रूपमा तपाईँहरूले चाहिँ यसलाई म्यानेज गरिदिनुहोस्। अनि आउने सालमा फेरि हामी बसेर यसै गरी तर प्रत्येक 3-3 महिनामा 2-2 महिनामा यस्ता कार्यक्रमहरू गर्नुहोस्, मैले यो भन्न चाहेँ। अनि अर्को कुरो म त साथीहरूलाई, पत्रकार साथीहरूलाई के जोड्न चाहेँ भनेदेखि तपाईँहरू विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। अहिले पनि पत्रकारिता मात्रै तपाईँहरूको आफ्नो पेसा होइन जस्तो मलाई लाग्छ, किनभने नेपालमा पत्रकारिता मात्रै गरेर बाँच्नको लागि धेरै गाह्रो छ। त्यसको लागि पनि बरु एउटा समय निकालौँ हामी। म एज अ पर्यटन व्यवसायी, टुरिज्म इन्टरप्रेनर्स भएको हैसियतले मेरो आफ्नो नेटवर्क, मैले तपाईँहरूलाई कहाँबाट कसरी समेट्न सक्छु, तपाईँहरूलाई के दिन सक्नुहुन्छ, तपाईँहरूको क्षमता के के देखिन्छ, हामीसँग कसरी मिलेर काम गर्न सक्छौँ, हाम्रो प्रकाशजी हुनुहुन्छ। एक दिन हामी सिलेक्टेड साथीहरू बसौँ अनि फेरि यसको रूपमा हामीले चाहिँ गहन छलफल गरौँ। छलफल गर्न अन्त कतै जानु पर्दैन, हामी यहीँ बसौँला, छलफल गरौँला, चिया कफी खाउँला, खाजा खाउँला। हामीले कमसेकम तपाईँको चाहिँ आउने 10 वर्षमा या 5 वर्षको लागि एउटा योजना बनाउँ, योजनामा जाउँ, योजनाभित्र हामी हिँड्न सजिलो हुन्छ। र त्यो तरिकाले तपाईँहरूलाई मैले जोड्न चाहन्छु, त्यो भाइ मैले अनुरोध गर्न चाहन्छु। अब अघि नै प्रतिनिधि सभा हाम्रो चाहिँ सुरवीर सरले भनिसक्नु भएको छ डिजिटल पत्रकारिताका कुराहरूमा, तर तपाईँहरूले हरेस नखानुहोस्, हामी सँगसँगै जान सकिन्छ, विभिन्न तरिकाले जोडिन सकिन्छ। त्यो भएकाले तपाईँहरूले चाहिँ यो आजको यो कार्यक्रमलाई मैले छोटो गर्न चाहेँ, धेरै त मैले समय लिइनँ। तर तपाईँहरू दसैँमा घर जानुहुन्छ होला या जानुहुन्न होला, दसैँलाई यो चाडपर्व भनेको तपाईँ हाम्रो चाहिँ हैसियतभन्दा माथि नजानुहोस्, साथीहरूलाई त्यसै गरी सम्झाउनुहोस्, गाउँ परिवारमा आमा बुवा दिदी बहिनी सबैलाई भन्नुहोस्, किनभने यतिखेर किनेको सामान तपाईँले एक महिनापछि किन्नुभयो भनेदेखि 20% छुट पाइन्छ। अहिले तर हामीले किन किन्नुपर्छ भनेदेखि त्यो समाजले गर्दा किन्नुपर्छ, अब त्यो छिमेकीले लागेको हुन्छ, छिमेकीले लगाइदिनु पर्ने हुन्छ। त्यो भएकाले हामी अलिकति भ्रममा पनि छौँ। यी कुराहरू तपाईँहरूले हो तोड्ने, तपाईँहरूले लेखेर तोड्ने, भनेर तोड्ने, देखाइदिएर तोड्ने, यी कुराहरू तपाईँहरूले चिर्दिन आवश्यक छ। यो झड्किलो भड्किलो नगराइदिनुहोस्। मैले चाहिँ यिनै छोटो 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 तरिकाले भन्दै गर्दा मैले तपाईँहरूलाई यति जोड्दै गरेँ। हामी तिहार पछाडि फेरि बसौँला बरु। अनि यही भन्दै गर्दा म तपाईँहरूलाई चाहिँ यो दसैँ अनि सायद हामी दीपावली अगाडि भेट नहुन पनि सक्छ, यो दीपावली सँगसँगै दुवैलाई जोडेर मैले तपाईँहरूलाई शुभकामना दिँदै मेरो भनाइहरू म अन्त्य गर्छु।
हस्, धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय हेमकुमार राई,
5-10 मिनट भएको छ।
होइन होइन, म काम छ, प्रवीणजीसँग मेरो काम छ।
माननीय हेमकुमार राई सुरवीरज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय उत्तम कुमार बस्नेतज्यू, आदरणीय दाई, हामीलाई सधैँ माया गर्ने आदरणीय दाई हुनुहुन्छ निलहरी राई, सफल पर्यटन व्यवसायी। त्यसै गरी यहाँ विभिन्न पदीय हैसियतमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको चाहिँ पदीय हैसियत, पदीय मर्यादालाई हामीले चाहिँ अब गर्न सकेनौँ, सम्बोधन गर्न सकेनौँ, त्यसमा म क्षमा चाहन्छु। सबै अग्रज र समकालीन साथीहरूलाई म सोलु काठमाडौँ पत्रकार समाजको अध्यक्ष र यो संस्थाको तर्फबाट हार्दिक नमस्कार र सबैलाई स्वागत गर्न चाहन्छु। पत्रकारिता क्षेत्र तपाईँ हामीलाई थाहा छ। अब यो भित्रको चाहिँ सुख दुःखको कुरा, यो भित्रको चाहिँ सबै कुराहरू तपाईँ हामीलाई थाहा छ। यो बिचमा हामीले आफ्नो आफ्नो गन्तव्य तय गर्ने क्रममा हाम्रो भेट यो संस्था मार्फत गरौँ भन्ने एउटा चाहिँ जमर्को योभन्दा हामीले चाहिँ 70 सालमा एउटा सानो संस्था गठन गरेका थियौँ। त्यतिखेर चाहिँ हाम्रो डोमा बहिनी, त्यसै गरी मदन राई, गणेश कुमार राई, हामी त्यतिखेर चाहिँ प्रोफेसनल अब चाहिँ जस्तो मेन स्ट्रिममा काम गर्दैनथ्यौँ। म त्यतिखेर आर्थिक दैनिकमा थिएँ। अनि मलाई के लाग्यो भने अब यो सोलुको पत्रकार साथीहरूलाई एक ढिक्क बनाइयो भने सोलुको पत्रकारिता, त्यसै गरी त्यहाँको चाहिँ विकास, त्यहाँको चाहिँ सबै कुराहरूमा केही न केही टेवा पुर्याउन सकिन्छ भनेर 70 सालमा हामीले एउटा सानो संस्था सोलु काठमाडौँ पत्रकार समाज भनेर गठन गरेका थियौँ। त्यसको अध्यक्ष म थिएँ। त्यसको महासचिव चाहिँ अभि राई हुनुहुन्थ्यो। अभि राई शिखर पोस्ट त्यतिखेर हामीले पत्रिका निकाल्थ्यौँ, त्यसको चाहिँ समाचार संयोजक हुनुहुन्थ्यो। अहिले उहाँ थुलुङ दुधकोशी गाउँपालिकाको प्रमुख कार्यकारी अधिकृत भएर जानुभयो। उहाँ निजामती सेवातिर लाग्नुभयो। त्यसपछि हाम्रो चाहिँ यो संस्था छन त थियो तर क्रियाशील थिएन र अस्ति भर्खरै मात्र सोलु एफएमका स्टेसन म्यानेजर र नेपाल पत्रकार महासङ्घ सोलुखुम्बुका उपाध्यक्ष भोजराज कार्की काठमाडौँ आउनुभयो र उहाँले एउटा चाहिँ चिया खुवाउन भन्ने खालको एउटा भेटघाट कार्यक्रम गरौँ भन्ने कुरा गर्नुभयो र उहाँले धेरै साथीहरूलाई फोन गर्नुभएछ, मैले पनि केही साथीहरूलाई फोन गरेँ र त्यहाँ त्यो भेटघाट त्यो चियापानमा अब यो संस्थालाई अगाडि बढाउन अथवा संस्थालाई अगाडि बढाउँदाखेरि हामीलाई सबैलाई फाइदा हुन्छ भन्ने एक खालको चाहिँ सबै साथीहरूको चाहिँ सुझावको आधारमा यो संस्था चाहिँ फेरि पुनर्जीवित गरेर अहिले सोलुखुम्बु काठमाडौँ पत्रकार समाज भनेर हामीले यो संस्थालाई अहिले चाहिँ लुज फोरमको रूपमा, यो अब कुनै दर्ता अथवा चाहिँ अरू प्रोसेसमा नगइकन लुज फोरमको रूपमा विशेष गरी पत्रकारहरूको हक हित अधिकारको कुरा उठाउने, त्यो सँगसँगै अब विकास समृद्धि हाम्रो चाहिँ अब जिल्लासँग जोडिएका विभिन्न विषयहरूमा हामीले बहस गर्ने, सामूहिक संस्थागत बहस गर्ने भनेर यो संस्थाले केही चाहिँ अब प्रयास थालेको छ भर्खरै मात्र र आज यो पहिलो प्रयास पनि हो। यो पहिलो प्रयासमा हामीलाई सहयोग गर्नुभएको छ निलहरी राईले, उहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली बजाइदिनु म आग्रह गर्छु। र विशेष गरी माननीय हेमकुमार राई, त्यसै गरी प्रदेश सभा सदस्य माननीय उत्तम कुमार बस्नेतज्यू आउनुभएको छ। यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो यो कार्यक्रम अझ चाहिँ अब थप अब एउटा खालको गौरवमय अथवा चाहिँ मलाई चाहिँ अब एकदम खुसी लागिराखेको छ। र म दुई तिनवटा मात्रै कुरा धेरै भन्दिनँ। अब समस्याको विषय अथवा हक अधिकारको मैले जुन कुरा गरेँ, पत्रकारहरू कस्तो अवस्थाबाट गुज्रेर आउनुपर्छ भन्ने कुरा अब हामी यहाँ धेरै व्याख्या विश्लेषण गर्न जरुरी छैन। यहाँ चाहिँ अब विभिन्न खालको प्रतिभा अघि परिचयको क्रममा पनि हामीले सुन्यौँ होइन। मेरो चाहिँ अब अलिकति अब सबै साथीहरूसँग फेसबुक मार्फत, फोन मार्फत चिनजान भएकै साथीहरू सबै हुनुहुन्छ र यो क्षेत्रमा आउने समस्याहरू जस्तो चाहिँ पत्रकारलाई कहिलेकाहीँ अब दुर्घटना, आकस्मिक दुर्घटना हुनसक्छ अथवा विभिन्न खालको चाहिँ घटना र विभिन्न खालको चाहिँ सुख दुःख भनौँ न, त्यो खालको घटना परिघटनामा हामी चाहिँ सामूहिक रूपमा कम्तीमा भेटघाट गऱ्यौँ, सामूहिक रूपमा त्यसलाई सामना गर्ने कोसिस गऱ्यौँ भने पत्रकार एउटा चाहिँ अब इन्डिभिजुअल रूपमा चलिराखेको मान्छे केही न केही उद्धार हुन्छ, केही न केही राहत हुन्छ भन्ने हिसाबले यो संस्थाले चाहिँ अब त्यो कामहरू गर्छ। र अब हामीले चाहिँ त्यो खालको चाहिँ एउटा फन्ड राइज गर्ने सोच पनि बनाएका छौँ। मैले अब आफ्नो ठाउँबाट त्यो पहलहरू गरिराखेको छु। र अब हामी सबै मिलेर त्यो पहल गरियो भने एउटा चाहिँ अब पत्रकारिता कोष बनाइयो भने जस्तो पुरस्कारको कुरा हुनसक्छ, त्यसपछि अरू जस्तो चाहिँ अब आकस्मिक घटना हुँदाखेरि सहयोग गर्ने कुराहरूमा त्यो खालको काम गर्न सकिन्छ। मैले चाहिँ त्यो सोचिराखेको छु। र अर्को कुरा चाहिँ हामी जहाँ पुगे पनि हाम्रो कर्म थलो जहाँ भए पनि हामीलाई जन्म दिने जो सोलुखुम्बु होइन, हामी सोलुखुम्बुलाई कहिल्यै बिर्सिन सक्दैनौँ। हामी कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट सोलुखुम्बुसँग जोडिराखेका छौँ र सोलुखुम्बुलाई दुख्दाखेरि हामीलाई दुख्छ। त्यसैले सोलुखुम्बुको हरेक समस्या हरेक कुराहरूमा हामी पत्रकारिता माध्यमबाट कलमको माध्यमबाट हामीले जे गर्न सक्छौँ, हामीले व्यक्तिगत रूपमा गरिराखेको कुरा अथवा चाहिँ कुनै एउटा मिडिया हाउस मार्फत गरिराखेको कुरा अब सामूहिक रूपमा कम्तीमा त्यस्तो खालको चाहिँ जेन्युन इस्युहरूमा सामूहिक रूपमा पहल गरियो भने त्यो चाहिँ अझ प्रभावकारी हुनेछ। त्यो कुरामा अब यो संस्थाले काम गर्ने सोच मैले चाहिँ अब व्यक्तिगत रूपमा र यो संस्थाको अध्यक्षको हिसाबले मैले बनाएको छु र यसमा तपाईँहरूको साथ सहयोग रहन्छ। र अब अर्को कुरा चाहिँ राज्य पुनर्संरचना भइसकेपछि मुलुकमा नयाँ खालको संरचना, नयाँ खालको चाहिँ यो भित्रको विकासक्रमहरू र सबै भनौँ न राजनीतिक चाहिँ परिदृश्यहरू फरक हिसाबले अगाडि बढिराखेको छ। त्यसमा अहिले सोलुखुम्बु जिल्लाको अभिभावकत्व हाम्रो हेमकुमार राई जो अब युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, अब हामीसँग सबै कुरा उहाँले सेयर गर्नुहुन्छ, हामीसँग मिल्नुहुन्छ होइन, उहाँको कुरा सबै मिल्छ र उहाँले केही न केही कामहरू गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो उत्तम कुमार बस्नेतज्यू, उहाँ एउटा अभिभावक हुनुहुन्छ जिल्लाको। उहाँहरूको चाहिँ यो जुन 5 वर्षको लागि उहाँ निर्वाचित हुनुभयो, अहिले उहाँहरूले अभिभावकत्व गरिराखेको सोलुखुम्बु जिल्लाको विकास समृद्धि, त्यहाँको चाहिँ सबै कामहरू कसरी अगाडि बढिराखेको छ त्यो चिज जनतासम्म पुर्याउने चाहिँ दायित्व तपाईँ हाम्रो छ। तर त्यो सँगसँगै उहाँहरूले गर्न नसक्नु भएको काम के के हुन् त्यो विषयमा हामीले चाहिँ अब प्रश्न चिन्ह खडा गर्ने र केही न केही सुझाव सल्लाह दिने र आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्ने कुराहरूमा पनि यो चाहिँ संस्थाले हाम्रो टिमले गर्न सक्छ। र अहिले उहाँहरूले केही बोल्नुहुन्छ, उहाँहरूले बोल्दाखेरि चाहिँ जस्तो पत्रकारिता र उहाँहरूको जुन अभिभावकत्वको बिचमा कतिको समन्वय भइराखेको छ अथवा चाहिँ समन्वय कतिको आवश्यक छ भन्ने विषयमा बोल्नु होला। त्यसपछि कसरी विकास को कामहरू अगाडि बढिराखेको छ, त्यहाँको चाहिँ अधिकारको कुरा। अब अहिले मलाई एउटा चाहिँ व्यक्तिगत रूपमा मलाई लागेको चाहिँ जस्तो विकास भनेपछि सडक खन्ने, त्यहाँ चाहिँ ठुल्ठुलो भवन बनाउने भन्ने हिसाबले जो सोचिएको छ त्यो एउटा पहिलो आधार त हो। त्यो सँगसँगै विकास भनेको मान्छेको चेतनासँग, मान्छेको चाहिँ अब संस्कारसँग जोडिन्छ जस्तो लाग्छ। र पत्रकार भनेको अथवा पत्रकारिता क्षेत्र भनेको त्यो चिज हो जसले त्यो संस्कार, त्यो चेतना जगाउने काम गर्छ। त्यो विषयमा उहाँले आफ्नो विषयहरू राख्नुहुनेछ, आफ्नो कुराहरू राख्नुहुनेछ। मैले चाहिँ यो अपेक्षा गरेँ। र आज विशेष गरी यो सोलु काठमाडौँ पत्रकार समाजले यो एउटा अकेजनको रूपमा चाहिँ विजय दशमी र शुभ दीपावलीको अवसरमा जुन कार्यक्रम गरेको छ यसमा तपाईँहरूको यो गरिमामय उपस्थितिका प्रति म चाहिँ हार्दिक आभार प्रकट गर्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दसैँ, तिहार, छठ लगायतको चाहिँ चाडपर्वको सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। र अब हामीले व्यक्तिगत रूपमा गरिराखेको काम कम्तीमा अब चाहिँ सामूहिक रूपमा गर्न सक्यौँ अथवा चाहिँ सामूहिक रूपमा पहल गऱ्यौँ भने त्यो हुन्छ भन्ने एउटा चाहिँ यो उपस्थितिले, यो चाहिँ भेटघाटले र यो जुन हाम्रो चाहिँ अब प्रतिभाहरूले चाहिँ सङ्केत गरेको छ त्यसमा तपाईँहरूको साथ सहयोग मैले पाउँछु भन्ने अपेक्षा गरेको छु।